你好。
आज चाहिँ मैले अब यो दराजबाट यो ग्लोभ्स मगाएको थिएँ मैले। अब यो नक्कलवाला ग्लोभ्स हो, यसलाई मैले 575 रुपियाँ पेड गरेको थिएँ र आज यसैको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। हेरौँ, अब सामान राम्रै जस्तो लाग्छ मलाई। यो बिल यसको भित्रै छ। यो मैले युज गरेको छुइनँ, मैले मगाएको करिब करिब यो 2-2.5 महिना चाहिँ भइसक्यो मैले नभ्याएर यसलाई अनबक्सिङ पनि गरेको छुइनँ, हेरेको पनि थिइनँ मैले, अब व्यस्तता यस्तै हो। र यो प्रो बाइकर भन्ने कम्पनीको रहेछ यो। यसमा चाहिँ अब यो जाडो गर्मी दुवैमा लाउन मिल्ने खालको, जाडोमा त मिल्दैन होला यो, सबै गर्मीको लागि नै हो यो। यहाँ अलिकति हावा खेल्ने खालको नै रहेछ होइन। अब यो मैले युज गरेको छुइनँ, अब यसलाई युज गरेर सेफ्टीको लागि चाहिँ एकदम नेसेसरी नै हो यो। म लङ टुरमा जानको लागि चाहिँ मैले यो सामान जो गरेको हुँ। कुल मिलाएर 575 रुपियाँमा यो सामान मलाई राम्रो लाग्यो। अब यहाँ प्रो बाइकर लेखेको छ, लगभग लगभग ग्रिपहरू पनि राम्रै छ। र यो यहाँ सेफ्टीको लागि यो पनि छ, यहाँ पनि सेफ्टीको लागि यो छ। यसमा मोबाइल चाहिँ यसमा हुन्छ जस्तो लागेन मलाई। मोबाइलको पनि छ्यासै यहाँ छेउमा राखिदिएको भए राम्रो हुन्थ्यो होइन। अब मोबाइलको चाहिँ यसमा राख्दैन रहेछ सायद, अब मोबाइल चाहिँ छैन। अब हेरौँ, कुल मिलाएर लङ टुरको लागि यो नक्कलहरू भएको ग्लोभ्स ठिकै छ। यसलाई म अब युज गर्छु आजभोलिमै र यसको रिभ्यू पनि म राख्नेछु मेरो यो ब्लगमा। आफ्नो ट्राभल जर्नीको लागि चाहिँ मैले विभिन्न सामानहरू अझै नै लिनुपर्ने अवस्था छ र जोड्ने क्रममा छु म। अब नेक्स्ट इयर चाहिँ म अब मनाङ मुस्ताङ लगभग लगभग जाने मेरो प्लान छ। त्यसको तयारी गर्ने क्रममा चाहिँ म विभिन्न सामानहरू मोटर ब्लगको लागि भयो जोड्ने प्रोसेसमा छु। हस् त, मेरो यो भिडियोलाई हेरेर यहाँसम्म साथ दिनुभएको यहाँहरूलाई धेरै धेरै धन्यवाद र लाइक कमेन्ट सेयरको पनि आशा गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद।
ल त साथीहरू, यो मेरो नयाँ ग्लोभ्सको रिभ्यू गर्न गइरहेको छु। अब हेरौँ कस्तो छ। यो प्रो बाइकर मेटेरियलहरू ठिकै छ, अलिकति हल्का लुज भएको छ मलाई। अब यो पातलो पातलो रहेछ। यसमा चाहिँ इनर लाउन पनि सम्भावना छ, इनर चाहिँ लाए पनि ठिक्क हुने रहेछ। ल त आज यसको रिभ्यू गर्न गइरहेको छु म। झट्ट हेर्दाखेरि सामान धेरै राम्रो छ, ग्रिप पनि यसको राम्रै रहेछ, ग्रिप पनि राम्रै छ। अब यसलाई चाहिँ म अलिकति टाढासम्म गएर रिभ्यू गर्न गइरहेको छु। ग्रिप राम्रो छ यसको, नक्कलहरू अब सेफ्टीको लागि यो डट थोप्ला थोप्लीहरू पनि होइन धेरै नै राम्रो छ। तर यो एक्चुअल जाडोको लागि चाहिँ अलिकति काम नलाग्ने नै रहेछ, हावाभित्र पास भइरहेको छ पुरै। चिसो, धेरै चिसो मौसममा चाहिँ यो काम लाग्दैन रहेछ। यो सर्ट राइडको लागि चाहिँ ठिक हो। अब जाडोको याममा चाहिँ लामो राइड गर्दाखेरि यो त्यति उपयुक्त लागेन मलाई। अथवा यसमा चाहिँ अब मैले एउटा इनर किनेर अलिकति हावा नछिर्ने खालको पातलो इनर लगाएर चाहिँ फेरि लाउँदाखेरि त यो निकै राम्रो हुने रहेछ। अब यो मात्रै सिङ्गल लाएर चाहिँ जाडो याममा यो ठिक छैन, गर्मीको लागि चाहिँ फेरि राम्रै लाग्छ, किनभने हावा पास हुँदो रहेछ यसमा। अब यो खास दाम अनुसारको सामान यतिको ठिकै हो, राम्रो हो। दाम खासै यसको धेरै छैन दाम, र यसको लिङ्क, मैले किनेको लिङ्क चाहिँ म यसको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँहरूले पर्चेस गर्न सक्नुहुन्छ। अहिले म यो रिभ्यूको लागि एयरपोर्ट लाइनदेखि पूर्व साइडतिर म जाँदैछु भद्रपुरको। जोस बाटोघाटोहरू राम्रो बनेको अवस्था। पातलो खालको इनर जुन हावा नछिर्ने खालको चाहिँ यसको लागि चाहिँ मैले जाडोको लागि चाहिँ जो गर्नुपर्ने रहेछ। र अब सेफ्टीको लागि चाहिँ मैले एक दुईवटा सामान अझै पनि जोड्ने सोचाइमा छु, म बिस्तारै जोड्छु त्यो। र यो आजको मेरो यो ग्लोभ्सको रिभ्यू, यसको टेस्टको लागि चाहिँ गरेको यो भ्लगलाई म आज यही अन्त्य गर्दछु। यो भ्लगमा हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, आजलाई यति नै। नमस्ते।